Hello guys, welcome back to our new video, and like अहिले लिटरली 10:20 भइरहेको छैन र बेलुकाको। एन्ड मलाई क्वाइटली निन्द्रा त लागिरहेको थियो, लाइक एकदमै निन्द्रा लागिरहेको छ होइन र, बट मेरो मनले मानेन, भिडियो जसरी भए पनि बनाउने बनाउने भनेर मैले भिडियो बनाउन थालेँ होइन र। And for me, congratulation for me that मैले मेरो पुरानो मोबाइल ब्याक पाएँ होइन। This is the camera, र पहिलाको भन्दा अहिले यति राम्रो भएको छ नि मेरो camera. So thank you, credit all to that shop owner होइन। So thank you so much, and like अबदेखि सजिलो हुने भयो भिडियो क्रिएट गर्न होइन र, जता भए पनि भिडियो क्रिएट गर्न पायो। र let's get straight to the topic, okay? So story लाइनबाट सुरु गरौँ अब। Like I was like literally होइन र, लाइक हिँडिरहेको थिएँ, एन्ड हिँडिराखेको बेलामा होइन र, जब मलाई केही अब मेरो एयरपोड थियो क्या, म एयरपोड लाएर हिँड्छु भनेर एभ्री टाइम म जता हिँड्दाखेरि जता जाँदाखेरि पनि एयरपोड लाएरै जान्छु म। सो म एयरपोड लाएर हिँडिरहेको थिएँ होइन र। सो हिँड्दा हिँड्दै बस आयो, मेरो बस आयो, एन्ड बसमा मेरो एयरपोड लिटरली झऱ्यो क्या। लाइक बसको कुन हो फ्लोरमा लिटरली मेरो एयरपोड झऱ्यो होइन र। एन्ड लाइक त्यो एयरपोड झरेपछि म खोज्न थालेँ त्यो एयरपोडलाई। अफकोर्स अब आफ्नो भएपछि खोज्न थालेँ मैले होइन र। एन्ड खोज्न थाल्दा थाल्दा मैले मात्र खोजेको थिइनँ त्यतिखेर, मेरो पछाडिको हुन्छ नि, लाइक म उठिरहेको थिएँ, मेरै पछाडिको इन्डिभिजुअल र पर्सनले पनि खोज्न थाल्यो होइन र। एन्ड लिटरली लाइक कति एकैछिनमा उसले मलाई एयरपोड भेटाएर दियो मेरो होइन र, which like make me really happy, र मैले thank you पनि भनेँ होइन र। एन्ड स्टोरी त्यतै मात्र सकिँदैन होइन र। मेरो र उसको स्टप सेम सेम ठाउँमा रहेछ होइन र। तर उसको के भन्छ पैसा बाटोमा झऱ्यो भनेर उसले के भन्छ पैसा दिन सकेन क्या, लाइक पैसा बाटोमै झऱ्यो, त्यही भएर पैसा छैन भन्यो उसले कन्डक्टरलाई। अनि कन्डक्टरले मानिरहेको थिएन होइन, किनकि अफकोर्स जब त जब नै हो होइन। सो कन्डक्टरले मानिरहेको थिएन एन्ड लाइक लिटरली वेट है, एन्ड कन्डक्टरले मानिरहेको थिएन एन्ड लिटरली लाइक उसले त मलाई हेल्प गरेको नि होइन, त्यही भएर लाइक अफकोर्स मैले उसको भाडा तिरिदिएँ होइन र। So this is the thing with today's story. जब तिमीले अरूलाई बुझ्न खोज्छौ, जब तिमीले अरूलाई अन्डरस्ट्यान्ड गर्न खोज्छौ, उनीहरूको प्रब्लमलाई अन्डरस्ट्यान्ड गर्न खोज्छौ होइन, त्यतिखेर तिमीले अन्डरस्ट्यान्ड पनि गरिसकेको हुन्छ र तिमीले उसलाई हेल्पिङ ह्यान्ड पनि दिन्छौ भनेर अरूलाई अन्डरस्ट्यान्ड गर्नलाई, उसको प्रब्लम्स फेस गर्नलाई होइन। So that is the thing with this video. जब तिमीले अरूलाई हेल्प गर्छौ, भोलि पर्सि अथवा कुनै न कुनै रूपमा they will also help you too. So try to like हुन्छ नि understand people, try to be charismatic, उनीहरूको प्रब्लमलाई बुझेर हल्का हेल्प गर्न थाल। लाइक तिमीले सोध्छौ होला भनेर मैले यसलाई एकजना इन्डिभिजुअलले यति हेल्प गर्दाखेरि पनि like they haven't done a single shit for me, उनीहरूले जस्ट नराम्रो काम बाहेक केही गरेन। अब त्यो इन्डिभिजुअल रङ होला होइन। लाइक कुनै कुनै हुन्छ इन्डिभिजुअल जसले गर्दाखेरि लाइक तिमी जति दिए पनि उनीहरूलाई नपुग्ने, त्यस्तो त्यस्तो इन्डिभिजुअलहरू पनि फेस गरेको छु मैले होइन। एन्ड लाइक त्यस्तो इन्डिभिजुअलहरूलाई भने लाइफबाट थ्रो गरिदिनु हो क्या, लाइक दुई जति सोच्ने, तिन जति सोच्ने हो होइन। Like if this individual is really for me, like यो इन्डिभिजुअल मेरो लाइफमा बसेर लाइक हुन्छ नि मलाई एक न एक तरिकाले हेल्प गर्ला कि भनेर सोच्ने हो भनेर। And if all the answers are no, then you don't need them quietly. अब यसमा म सेल्फिसको कुरा गर्दिनँ, किनभने लाइक अरूको केयर गर्दाखेरि हामी ह्युमन्सहरू हो, everybody needs to take care of each other होइन। And we mainly put our self first and only others होइन। त्यो एउटा ह्युमनको सर्भाइभल इन्स्टिङ्क्ट नै हो। So I don't think that this is selfish भनेर, किनकि आफ्नो प्रब्लम्स र आफ्नो गोल्सहरू टेबलमा राख्न सक्नु भनेको एउटा स्ट्रङ के भन्छ इमोसनली इन्टेलिजेन्ट डिसिजन हो भनेर I feel like that. किनभने आफ्नो प्रब्लम्सहरू भने अरूलाई पनि सेयर गर्न सक्नुपर्छ, एन्ड त्यो सेयर गर्नलाई जति करेज चाहिन्छ।
त्यो अरू कसैलाई पनि चाहिँदैन। So I don't think it as like हुन्छ नि एउटा के भन्छ breaking of manly habit or something होइन र। So discussion is needed, communication with them is needed होइन। किनकि जब तिमी एउटा फ्यामिली, अब तिमी अरूहरूलाई हेल्प मात्र होइन, जब तिमी आफ्नै फ्यामिलीको स्टेटमा पुग्छौ त्यतिखेर तिमीले आफ्नो बुढीलाई पनि सबै कम्युनिकेसन भइराख्नु पऱ्यो होइन। तिम्रो प्रब्लम्सहरूको बारे, तिम्रो लाइफ सिटको बारे, तिम्रो डेली डेमा डे कसरी बितिरहेको त्यसको बारे कम्युनिकेसन हुन पऱ्यो होइन। एन्ड जस्ट लाइक that एउटा रिलेसनसिप स्टेबल बनाउनलाई त कम्युनिकेसन चाहिन्छ नि होइन। So that is the thing with it. So तिमी अरूलाई बुझ्न खोज होइन, अरूलाई बुझ्न खोज। एकजनाले तिमीलाई राम्ररी बुझ्न सकेन भन्दैमा एभ्रीबडी त्यस्तो हुँदैन होइन र। लाइक मैले पनि पिपुलहरू कति भेटेको छु जसले गर्दा जसलाई जति दिँदा पनि नपुगे जस्तो फिलिङ गर्छ होइन र। त्यो इन्डिभिजुअलहरू पनि भेटेको छु र जसलाई थोरै दिँदाखेरि पनि अघाएको जस्तो गर्छ, त्यो उनीहरूलाई पनि भेटेको छु। They are chill guys होइन र। So this is the thing with it, like help everybody, care for people, and you don't need to like हुन्छ नि अहिलेको मोडर्न पिरियडमा nobody care for each other, nobody does that shit होइन। Don't like तिमी अरूको केयर गर्दै जाऊ होइन। लाइक अरू आफूलाई पनि हेर, मैले आफूलाई नहेर भने होइन, अरूको केयर पनि गर, आफूलाई पनि प्रायोरिटाइज गर्न सिक होइन र। So that is the thing मैले यो भिडियोमा भन्न खोजेको होइन। ओके, सो तिमी अरूले हेल्प गर्दै जाऊ अनि त्यो हेल्प गरेपछि एउटा जुन फिलिङ आउँछ नि त्यो फिलिङ यति सेटिस्फाइङ लाग्छ नि तिम्रो त्यही एउटा फिलिङले होल विक बनाउन सक्छ, होल डे बनाउन सक्छ। So that is the thing with this video guys. अनि मलाई एकदमै निन्द्रा लाग्यो होइन र। लाइक भोलि बिहान 6 बजे पनि उठ्नु छ मलाई कलेज जानलाई होइन। एन्ड मलाई एकदमै निन्द्रा लाग्यो। Look at my eyes, recently been waking up like. So this is today's video होइन र। एन्ड भोलिदेखि म के गर्छु भन्दाखेरि I guess भोलिदेखि म पोस्ट पनि हाल्छु, किनभने लाइक मैले ड्रइङहरू गरिरहेको छु होइन र। एन्ड त्यो ड्रइङको रिलेटेड चाहिँ थिम, त्यो ड्रइङको मेन थिम चाहिँ मेरो डे कस्तो गयो एन्ड मैले जे फिलिङ आउँछु नि हुन्छ नि मैले डेमा जे गर्छु, मैले डेमा सरी मैले दिनभरिमा के के एउटा स्पेसल चिज भोगेँ, एउटा के लर्न गरेँ, त्यो म दिनभरिको लाइक हुन्छ नि दिनभरिको सिचुएसन म ड्रइङ गर्न ट्राई गर्छु होइन र। So that is the thing with it. And आजको लागि यति नै एन्ड बाई बाई।